केले धुनुहुन्छ
लु।
टिकटकमा अब तपाईँ निस्किनु भयो।
केरा कति खाने केरा बारीमा?
कस्तो राम्रो देखेको छ हाम्रो गाउँ हेर। मान्छेलाई भोलिको दिन कस्तो हुन्छ, भोलिको दिन के हुन्छ भन्ने कुरा थाहा हुँदैन। हाम्रो रोपाइ चाहिँ अब यहाँ हुँदैछ साथीहरू। अनि यहाँ तल चाहिँ कस्तो देख्नु भएको छ भने यस्तो चाहिँ यो चाहिँ हाम्रो एक चासे भन्छ क्या। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, अब म यो खान लागिरहेको छु। मैजहरूको लागि चाहिँ यो हेर्नु साथीहरू, चटपटे कत्रो कत्रो आरीमा छ भन्ने कुरा त। यो जङ्गलदेखि पनि यहाँ सबै पैसै पैसा छ साथीहरू। मान्छे घिटघिटी आओस् होइन, उधारो नदिनु भन्छु म अब चाहिँ, किनकि गाउँमा दोकान पनि त टिक्नु पर्यो नि त, हो कि होइन भन्नु त। Hi everyone, good morning and सेवारो। स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि म मिना लिम्बू हजुरको सामु नयाँ भिडियो एन्ड भ्लगको साथ उपस्थित भइसकेको छु। अनि म चाहिँ गाउँमा आएको छु साथीहरू। एक्कासी त्यही सब्जी खानुपर्ने, यो चाहिँ उब्रिँदैन।
यो खै यो हेर्नुपर्छ नानीलाई लगाइदिएको किन नानीलाई।
ए। अनि साथीहरू, आज चाहिँ हाम्रो घरमा रोपाइ छ। ट्याटुङले चाहिँ के खाएको अरे? रोपाइ छ साथीहरू। अनि अब भोक चाहिँ लागेको छ। अनि हामी चाहिँ अब हो। वाउ, सो नाइस साथीहरू। त्यति उबारिनु भएको। अनि साथीहरू, खाना सब्जी चाहिँ अघि भाउजूहरूले बनाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो भदैहरूको यो खाजा हो क्या, टिफिन खाजा। यस्तोहरू पनि खान्छ होइन? हो र। भदैहरू पनि तिनजना हो नि त साथीहरू होइन? अनि तिनजनालाई चाहिँ सर्लक्कै यहाँ म तपाईँलाई ओइ यहाँ देख्न सक्नुहुनेछ साथीहरू। अब म यो खान लागिरहेको छु सर्लक्कै। कतिजनाको यो सब्जी हाले जस्तो मात्रै। साथीहरू, यो चाहिँ कतिजनाको सब्जी भन्ने कुरा चाहिँ एकछिन म बारीमा पुगेर देखाउँछु ल।
सोयाबिन चाहिँ खानु राम्रो रे कि होइन, तर प्रोटिन ज्यादा हुन्छ अरे, मैले खानु पचाउँदैन अरे।
ल ल, म चाहिँ खान लागेँ अब भात। भात होइन, खाजा हो खाजा साथीहरू, खाइहाल्नु पर्यो। यति खाएपछि चाहिँ बारीमा जाने हो क्या। मिठो बनाउनु भएछ। चुस्का लाग्यो। कैसे भिडियो बनाना है हम अभी। यहाँ गिलेन भी बोक्ना पड़ता है। ओए, यो बोक्यो त ल, यो बटुका। ल साथीहरू, म चाहिँ अब लागेँ बारीतिर। यहाँ जाँड दिनुपर्ने हुन्छ क्या हाम्रोमा चाहिँ सुरुमा मेलोमा लाग्ने बित्तिकै। अनि यहाँनिर अब जाँड बाँड्ने हो साथीहरू। खुट्टा हेर्नु न कति सेतो, आमामा यति सेतो हुन्छ खुट्टा भनेको। पानी सिमसिम परिरहेको छ, सिक्सिको लाग्छ, त्यही भएर मैले चाहिँ रेनकोट ओढिदिएँ। यो चाहिँ मेरो स्पेसली नयाँ लुगा हो फेरि। ओइ कता जाँड खानेहरू चाहिँ कहाँ आउँछ? लु हिँड्नु तपाईँहरू। ए यो ट्याङ जुस यहीँ खाने, यहीँ खाने।
साथीहरू यो चाहिँ रक्सी है, रक्सी। अन कि त एकजनाले भिडियो गरिदिएला।
लौ त हामी पनि
ओइ के छ यहाँ त?
सबै ट्याङ्कुस नभए
यस्तै
नदेखाउनु हौ छ्या।
को को खान्छ तिमीहरू?
मलाई देखा न, म राम्री छु क्या, किन नदेखाएको? म राम्री छु के भयो हुँदैन नि त अनि। आछि लु
पानी पर्यो साथीहरू। अब यतिको पानीमा त भिज्नै पर्ने हुन्छ नि। यो चाहिँ हाम्रो अन्तिम रोपाइ हो नि त, त्यही भएर यो मै झार है तिमीहरूलाई।
त्यही भएर
ल उइछाले चाहिँ नदेखा है।
कस्तो हो, यस्तो यस्तो होला देखिरहेछ।
देखिरहेछ नि।
फोनमा त नराम्रो आयो होला हौ।
कहिले आउनु भएको तपाईँ?
ओइ बुन्ने त कालो न कालो आयो त, हेर्नु न यहाँ। ओ यहाँ हेर्दा बादल आएको जस्तो आयो तिम्रो क्यामेरामा।
अनि बाबालाई खाएर पानी आइदियो त लास्टमा।
ला ऊ दिदीले त ल्याउनु भयो होइन।
होइन ओइ छप्दैन होला न कसैले।
ओइ म त भिजी गएँ त अनि। यता देखा मलाई पनि। अब उनीहरूको त देखाइदिन अरे, मेरो
यसलाई पनि देखाउनु अरे साथीहरू।
खानु देखाउनु परेन त। भयो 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 भयो, उता बसेको
कस्तो राम्रो देखेको छ हाम्रो गाउँ हेर।
होला
चिनी ओइलाएर ल्याएछ नि त अनि कति बेसी
ए खोइ चाखौँ एकचोटि, अलग्गै खान्छु म।
दाँत पहेँलो भएको भयो त अनि।
ए हो
पहेँलो भयो हौ उयो भुतुलो
के
दबाई खाँदैछु।
बोजूको घाउ निस्केको छ त,
भिटामिन डी कमी।
आउँदो रहेछ त अनि।
भिटामिन सी कमी अरे क्या, ए डी कमी अरे।
डी हौ। घाममा उभिनु पर्यो नि त साथीहरू, काली हुन्छ भनेर घामलाई चाहिँ पर पर होला अनि।
प्लास्टिक त यस्तो पो गर्नुपर्छ र, अगाडि पछाडि भेट्दैन होइन।
अँ अनि हाम्रो रोपाइ चाहिँ अब यहाँ हुँदैछ साथीहरू। अनि यहाँ तल चाहिँ कस्तो देख्नु भएको छ भने यस्तो चाहिँ यो चाहिँ हाम्रो एक चासे भन्छ क्या। एकैचोटि जोत्ने पनि, आली लाउने पनि, फेउरी गर्ने पनि, धान रोप्ने पनि एकैचोटि हुन्छ। त्यसलाई चाहिँ हाम्रो एक चासे भन्छ साथीहरू। आली लाउँदै हुनुहुन्छ उता म्यामहरूले। भित्ता चाहिँ यो चाहिँ झार मर्ने दबाई हालेको है फेरि। हाम्रो त पहिला पहिला चाहिँ यो भित्ताहरू सब छिल्लै पारिन्थ्यो, तर अहिले चाहिँ जमाना गयो साथीहरू छिल्लै पार्ने। अनि भर्खर जोत्दैछ। दाँत एकचोटि म पनि चलाउँछु ल। तपाईँको गोरु हो? अँ अनि किन्नु भएछ त अनि। यता आउनु न हौ, यता आइज न। ए हाम्रो गाउँ त जङ्गलै जङ्गल देख्छ। हाम्रो गाउँ त जङ्गलै जङ्गल देख्छ त है। हरियो नेपाल, हरियो वन नेपालको होइन।
केरा केरा
भन्न फेरि एकचोटि भन्न, भन्न।
केरा कति खाने केरा बारीमा के अरे
केरा, अँ भन्। ओ केरा।
आमा थोरा जङ्गलैभरि केरै छ हाम्रो।
यो जङ्गल देखे पनि यहाँ सबै पैसै पैसा छ साथीहरू।
गफाडी फेरि हामी दुईजना गफाडी,
अनि त्योमा त्यहाँ पारी चाहिँ के छ भने नि कुचो छ क्या, कुचो। कुचोले कति पैसा काट्ला त होइन?
दुईजना चाहिँ हामी गफाडी है, तर गफ हानेको होइन, साँच्ची पैसै फल्छ क्या।
साँच्ची हो, पैसै यो भित्ताभरि पैसै पैसा छ।
अँ भने
मान्छे त थोरै छ कि बारी नै थोरै छ हौ?
मान्छे धेर भयो बारी थोर भयो नि,
हो र, म त मान्छे थोरै देख्छु त नि।
अनि अझै बाँकी छ।
ए हो र, तर एक चासे हो नि त। ऊ भर्खर त आली लाउँदैछ नि।
अझै यस्तो
हामीले सबै रोप्ने पार्टी होइन। 1 2 3 4 5 6 7 7 8 9 10 जना रहेछौँ। अँ ल अब चाहिँ जाउँ, मेलो चाहिँ बनेको छैन होइन।
मेलो बनेको छ।
ल
एकछिन बसौँ, अब एकछिन बस्नु न।
मैले बोलाएको क्या। अँ
हो नि त, भाइरल
अँ।
भाइरल हुन्छ है।
टिकटकमा होइन, युट्युबमा भन्नु न।
युट्युबमा, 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 हामी युट्युबमा रेली।
युट्युबमा। अँ अँ
रेली।
रेली होइन, अर्ग्यानिक।
अँ, अर्ग्यानिक। आयो।
हामी गाउँले मान्छे अर्ग्यानिक।
रोड्नु आएको माथि सुर्काउनु थाल्यो।
खोइ कहाँ?
यहाँनिर परिवर्तनै भएको छैन है, सबै अर्ग्यानिक छ है, सबै मान्छे पनि अर्ग्यानिक।
अँ, मान्छे पनि अर्ग्यानिक, प्रकृति पनि अर्ग्यानिक, सबै अर्ग्यानिक अर्ग्यानिक। हरियै छ जता हेर त्यतै हरियै।
छोरीहरू त यसो जानु हो अलि लाउनु।
हामी त रोप्ने धेरै रहेछौँ, 11-12 जना।
अँ, भरे छोडेर तल पुग्नु।
आमामामामामा, साथीहरू, चटपटे यस्तो पनि हुन्छ है हाम्रो गाउँमा चाहिँ अहिले। कस्तो नयाँ सिस्टम।
1 बजीसम्म पनि
ए हो, नयाँ सिस्टम यो सबैकोमा। पहिला नै हामी यहाँ गाउँमा हुँदाखेरि चाहिँ यस्तो थिएन है चटपटे दिने, अहिले चाहिँ चलन यो निकाल्नु भएको रहेछ।
भोक लाग्नु
खाइस।
भयो अमिर हजुरलाई
मान्छे चाहिँ
पत्ताको कहाँ राख्यो?
त्यसको चम्ची
भन्छ अब खाने
एकचोटि
अलिक कम हो।
ठिकै छ।
ठिक छ, खाँदै जाँदा तिमीहरूलाई ढिलो लाग्छ।
साथीहरू, चटपटे।
मैले फोटो खिचेको र यो चाहिँ माथि सेतो न फोटो खिच्ने। ल ल ल, ओहो, तिमीहरूको चटपटे फोटो राम्रो आयो।
स्पेसली आज मैझारोको लागि चाहिँ यो हेर्नु साथीहरू, चटपटे कत्रो कत्रो आरीमा छ भन्ने कुरा त तपाईँहरूलाई थाहा भइसक्यो। हाम्रो खेतला पनि टन्नै छ तर कहाँ जानु?
तेर्साउने हो।
दुईजनालाई
लु फेरि एकचोटि भयो, एकचोटि बोजू।
हाम्रोतिर चाहिँ स्प्राइटले
यो चाहिँ लास्टै पर्ने क्या।
लास्टमा चाहिँ
पानी ल्याएको रहेछ त
अलि हाल न दिँदा।
हामी यति धनी छौँ। यहाँ मेरो त एक सुँगुरो दिदीमा हात लाग्छ। स्प्राइटले हात
के अरे फेरि भन् त, ओइ ओइ फेरि भन्न।
एक्लै एक्लै दिनु छैन क्या दुईजना।
ए बनाउने को जस्तो लाग्छ तँलाई?
चम्ची पनि पो ल्याएको रहेछ यिनीहरूले त।
खोइ हेरौँ।
आउनु नि आया तल।
जम्मै जम्मै फेरि खोइ भिडियोमा नआउने, अलिक कम कम लाऊ कि दुईजना गरेर। अहिले थप न, सबैलाई पुगेपछि थप्दै जा। अहिले भरे याखाङ चाङबी हुन्छ, सब अरूलाई पुग्दैन अनि खान्छस्।
खाजाको व्यवस्था पनि भइसक्यो। अब चाहिँ हामी धमाधम रोपेर सट्ट रोपिसकेर तपाईँहरूलाई भेट्ने। साथीहरू, हामीले चाहिँ रोपेर यति पुऱ्याइसक्यौँ होइन। अनि यो चाहिँ सबैभन्दा ठुलो गरा थियो। पानी चाहिँ सिमसिम आउँदै जाँदै, त्यही भएर मैले चाहिँ यो फुकालेको छुइनँ। 12 वर्ष जन्मेदेखि कति जन्मेदेखि 22-23 वर्षसम्म यही ठाउँमा बिताएको।
भोलि पर्सि मिटरे बोडी कम्ती फल्दैन।
राम्रो गरेछ हो र, काँक्रा पनि हालेको रहेछ नि त। साथीहरू, हामी चाहिँ माथि जाँदैछौँ ब्याडे गरामा रोप्नलाई। अनि आज चाहिँ मै जारो हो क्या, तिनजना चाहिँ लागिरहेछ उकालो सरर।
डोको मलाई बोकाएको छ।
भैँसीले त माथि।
मेरो खुट्टा कस्तो कटक कटक खाइरहेको छ।
चप्पल किन नलगाएको अनि?
ए म त बिर्सेछु है।
यतिको चाहिँ होइन। चप्पल चाहिँ बेसी नै राम्रो हो।
है।
वारपारे बाँझो।
वारपारे बाँझो। ब्याडे घरा चाहिँ यो हो दुईटा, यता तल चाहिँ रोपिसकेको हो अस्ति नै, अनि यहाँ चाहिँ बाँकी ब्याडे। हामी तिनजना चाहिँ ब्याडे रोप्न आएको साथीहरू, मैझारो गरेर चाहिँ हामी तिनजना जाने अब यहाँबाट।
त्यही भएर
हाम्रो घरमा पानी आउँछ कि आउँदैन?
पानी काटेको नि।
ए हो। हाम्रो चाहिँ रोपाइ फाइनली सबै सक्यो है, हाम्रो गाउँकै सबै सक्यो भन्दा नि हुन्छ। अब एक घर मात्रै छ अरे बाँकी।
यो सालको।
यो सालको रोपाइ चाहिँ सक्यो। यहाँ त खाएछ त नि गोरुहरूले होइन, कस्तो हरियो देखेको नि त। अब साथीहरू धान यत्तिको हरियो भइसक्यो।
यसले त चौ अनि चौथो त थियो अरे,
कहाँ गएको? माथि भन्दैछ।
हिलो छ हिलो।
ए भन्दै हो। यो धान रोपाइ पनि सक्यो, भात खुवाइ पनि सक्यो होइन। अब घाम टलक्क लागेको छ, अब चाहिँ म जान्छु तल। आज चाहिँ हाम्रो मैझारो सक्यो साथीहरू। अनि घर आएर पनि खाना खाएर पनि हाम्रो यहाँ ठुलो ऐना पनि छ। अनि बस्न छर्यो चराइती। अब एकछिन चाहिँ यहाँ चट्ट लगाएर यसो ढल्किनु पर्यो। म चाहिँ लागेँ है आफ्नै गन्तव्यतिर। रोपाइ पनि सबै सक्यौँ होइन। अन्त मैजारो चाहिँ भोलि हाम्रोमा पालेको भैँसी भोलि यहाँ गाउँमा काट्ने अरे। अनि मासु खाएर जा भन्दै हुनुहुन्थ्यो सबैजनाले, तर म मासु नखाने भैँसीको, त्यस्तो साह्रो अब कुखुराहरू जस्तो चाहिँ लाग्दैन खास। अघि रोपेको चाहिँ यो बारी हो हामीले। अनि अब म चाहिँ लागेको हिँड्दै, गाडी छैन, बिहान दिदीको गाडीमा आएको थियौँ। सो त्यही भएर अब चाहिँ म यत्तिकै लाग्दैछु। अनि सायद त भिडियोलाई पनि अब यहीँ एन्डिङ हानिदिनु पर्ला जस्तो छ साथीहरू। ओइ तपाईँ चाहिँ कहिले आउनुभएको भाउजू? ओ भाउजू कहिले आउनुभएको? अँ हाम्रो दाइ भाउजूको यहाँ सानो कटेडा बन्दैछ है साथीहरू खोलाघारीमा। अब चटपटे दोकान होइन, सुन्दैछु मैले पनि।
तिमी के भएको त्यस्तो सुन्नु भयो हामीलाई पनि त्यतिकै
अनि तपाईँ त उता तल काम गर्दै हुनुहुन्छ भन्ने सुनेको त।
अँ, हिजो छुट्टीमा आएको।
ए कति दिन छुट्टी?
2 दिन छुट्टीमा आएको दिन्छ नि।
ए दिन्छ? ए ए
हप्तामा एक दिन त छुट्टी नै हो होइन।
ए हो, राम्रो रहेछ त। अद्दा पनि ऐसा मजाले भएन बनाइहालेछ दाजुले होइन।
उता कोला सोला पनि भ्लगमा निकाल। अर्ग्यानिक कोला, अर्ग्यानिक कोला,
ए कति हो कति यहाँ त झन् अर्ग्यानिक कोला नि हौ साथीहरू। यहाँ मेरो मम्मीले कोला पनि पठाइदिनु भएको छ यी।
सर्लेको कोला, उपहारको कोला अरे।
अँ अनि कहिले हो यहाँ?
यहाँ उद्घाटन अब फिनिसिङ भएपछि
लगभग कहिले हुन्छ होला त?
यो तोपथुम्की जानेहरूलाई सेवा सुविधा।
तोप थुम्की मात्रै होइन, हाम्रो गाउँमा एकदमै आवश्यकता त छ दोकानको होइन, तर अब गाउँघरमा भनेको अलिकति उधारो जाने त्यही बानी नै नराम्रो। तर नि दाइ मान्छे घिटघिटी आओस् होइन, उधारो नदिनु भन्छु म अब चाहिँ, किनकि गाउँमा दोकान पनि त टिक्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
फुल जरा चाहिँ हो हो त,
मान्छेलाई चाहिएको छ र आवश्यकता पऱ्यो भने मान्छेले जुनसुकै अवस्थामा पनि लान्छ क्या, त्यो उधारो लाँदैन त्यो मान्छेले, चाहिएको छ भने लान्छ।
लान्छ लान्छ।
त्यसै गर्नुपर्छ गाउँघरमा त। अब उधारो मात्रै दिएर त आफ्नो दोकान सुक्छ।
अस्ति त आएको नि होइन तेरो।
अनि
अनि मिना, तिम्रो पसल चाहिँ के कारण सुकेको? तिम्रो पसल त झन् एकदमै स्पेसल चटपटे पसल।
सुकेको होइन, त्यो त मैले सुकाएको नि।
तिम्रो त झन् चाबी जस्तै चल्ने रहेछ।
ए कति भन्छ भन्छ चिलाउनु भएको सबै चिलाउनु हुने अब। ए
गोला हालेको यसलाई पक्रिन्छ नि त।
यो चाहिँ तिम्रो पहाडे चौधरी दाईको पसल।
अँ पसलको नाम चाहिँ एउटा राख्नु पर्यो के हो के?
म राख्छु त। के राख्छु थाहा छ? सबिना खाजा घरै राख्छु, पर त यता।
आमा
ल यति साह्रो बुढी के गरे?
म त्यही यता ल्याउने हो नि त सबिना खाजा।
ल अलि साह्रो भन्नु। कति रुचाउनुहुन्छ यस्तो देख्दा त मलाई कसम खुसी लाग्छ यार। ल ल ल, ओइ कहाँ गएको राधिकाको छोरी? ए खै तारे चाहिँ? ए ए कति राम्रो वेदर देखेको। ल आइज न। गाउँघर पनि एकदमै रमाइलो हुन्छ। कति जन्मेदेखि अब 20-22 वर्ष चाहिँ गाउँमै नै बिताइयो होइन। यो ज्यानले दुःख नगरेको छैन, यो ज्यानले दुःख त मारी गरेको छ साथीहरू। यतिखेर सुख देखेर, यतिखेर राम्रो राम्रो भिडियो देखेर यसले कामै गर्दैन भन्ने चाहिँ नसोच्नु। मिनाले कति काम भन्ने चिज त कस्तो नै गरेको छैन भन्ने त उयो नै छैन क्या साथीहरू। यति भन्दै अब घाम पनि लागेको छ, भारी पनि दुई दुईवटा, अलिक गाह्रो गाह्रो पनि हुन्छ, दुइटै हातमा झुन्डाउनु पर्ने हुन्छ। भिडियोलाई चाहिँ अब यहाँ म इन्ड गर्न लागिरहेको छु साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो चाहिँ के कस्तो लाग्छ एकचोटि प्रतिक्रिया पनि दिनु चाहिँ नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म मिना लिम्बू बिदा हुन चाहन्छु। बाई बाई। माया माया के? तँ एक्लै? अनि तँ एक्लै? ए ल ल, पहिला पहिला हामी पनि यसरी नै जङ्गलमा गोठला गर्थ्यौँ। के गर्नु साथीहरू, मान्छेलाई भोलिको दिन कस्तो हुन्छ, भोलिको दिन के हुन्छ भन्ने कुरा थाहा हुँदैन, त्यस्तै त हो नि होइन। ल ल, मिठो माया माया।